छोरी तिमी मेरी छोरी।
खै म त केही बुझ्न सक्दिनँ। यो घरको तालमेल देख्दाखेरि पनि म आफै मरु जस्तो लाग्न थाल्यो अब त।
जुधे के हो नि त मैले? अब फैसला गर्न म न्यायाधीश होइन, म वकिल होइन, अब कारवाही गर्न म प्रहरी होइन।
के छ नानु हालखबर?
हजुर ठिकै छ अङ्कल।
के भनेको नानु, म अङ्कल जस्तै छ।
तेरो हाम्रो उमेर, यस्तो उमेरमा उसले के दाजु हुनुपर्ने?
त्यस्तो होइन कि दिदी।
हो चाहिँ नि के त, आमाले आफूले आफूले कुट्नु भएको हो।
तार जोडेपछि बोलिहाल्छ नि बोटी।
थुक्का नको तर पार्टीमा हिँडेको मान्छे तिमी जस्तोलाई त कति खसीबारी खसीबारी डर।
भात नै खाने हो नि, पैसा खाने हो र? उहाँ रतन दाइले मलाई मामै लगाइसक्यो, बाटोमा भेटे कि सोधिहाल्छ।
सम्पत्ति खाने त आखिर छोराले होला, के गर्ने, आफ्नो त छोरी छ, हजुरको छोरा देखेर नि मलाई त डाहै लाग्न लाग्यो भने।
यो अङ्कलले के भन्नुभएको बाबा?
अङ्कलको छोरी मात्रै छ अरे के?
सधैँ तपाईँ मसँग झगडा गरेर मात्रै बस्ने हो, सबै घरबार बिग्रिसक्यो, लथालिङ्गै भइसक्यो। होइन तपाईँ कस्तो खालको मान्छे हौ, तपाईँलाई छोराछोरीको रहर लाग्दैन? भोलि छोराछोरी जन्म्यो भने मलाई मम्मी मात्र होइन तपाईँलाई नि बाबा भन्ला नि त। होइन तपाईँलाई चाहिँ बाबा बन्ने रहर छैन?
रहर मात्र गरेर भयो भने मैले भने नि, अब गतिलो खालको जागिर पनि छैन। अब जाबो 15-20 हजारको जागिर, अब त्यही पनि यसो पकेट खर्च पनि चाहियो, त्यहाँमाथि भएको जति सबै तिमीले लुट्छौ भन्यो भनेदेखि मलाई तिम्रो व्यवहारै मन पर्दैन कि।
ओहो आज कताबाट घाम लागेछ, तिमी भन्नुभयो त, अरू बेला त भनेर लातका लात हान्नुहुन्छ त।
छोरी मान्छे रानी हुने व्यवहारले हो कि। अब बानी राम्रो भए रानी हुन पाइन्छ, बानीले गर्दा हो कि जहिले पनि चिरबिर चिरबिर चिर बासा थाना सानो कुरा जस्तो कराउँछेस्, अनि कसरी तिमी मेरी बुढी भनेर भन्नु त। व्यवहार चाहियो कि व्यवहार राम्रो गर्नु पर्यो।
अब के गर्नु पर्यो त? मैले बिहानै उठेर चिया पकाएर दिएको छु, खाना पकाएर दिएको छु, हजुरको खुट्टामा जिउ गरेर ढोकिदिएको छु, त्योभन्दा के गर्नु पर्यो त मैले?
मलाई मात्र गरेर भयो? घरमा बाउ छन्, आमा छन्, अब त्यो कान्छी बहिनी छे। अब म कसैको व्यवहार मिला देख्दिनँ। अब अस्ति उहाँ आमालाई हात हाल्न गएछ होइन तैँले? किन आमालाई हात हाल्नु गएको?
आमाको बिहोरा कस्तो छ त? आमाको बिहोरा म बढार्दै थिएँ, आँखामा कसिङ्गर पस्यो भनेर नि खोज्नुहुन्छ। त्यो पनि मैले हात लाउनु गएको र आमा र कान्छी बहिनी उता झगडा गर्दै थियो, म छुटाउनु गएको, दोष जति सबै मेरो टाउकोमा लाए। त्यही पनि यो घरको नराम्रो मै हो क्यारे।
यो घरमा को राम्रो को नराम्रो मलाई केही थाहा छैन। बाउ एकतिर, आमा अर्कोतिर, बहिनी अर्कोतिर, फेरि जेठी बहिनी आएर घरमा बाबा मलाई के के खुसु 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 गर्छ क्यारे, मैले त्यो पनि सुनेको छु। म त लोग्ने मान्छे हो कि, यस्तो कुरा मलाई चासो पनि राख्दैन। भन्छ नि पुराना बुढापाकाले, लोग्ने मान्छे भनेको काठको बारा हो अरे के, कहिले कहाँ पुगिहाल्छु, कहिले के हुन्छ, कहिले कहाँ हुन्छ, के हुन्छ।
अब घरमा कसले के गर्छ भनेर चासो राख्ने कुरो त भएन नि। जेसो पनि एउटा कुरो चाहिँ मलाई चित्त भएन त्यो कुरो। अबदेखि यो मेरो खल्ती छाम्ने काम चाहिँ नगर, मैले भनेको छु।
लोग्नेको खल्ती स्वास्नीले नछामेर कसले छाम्छ त? कि बाहिर केटी छ भने भन्नु, होइन भने मैले त्यो खाइदिएको छैन, मास दिएको छैन, दराजमा राखिदिएको छु।
अनि त्यो दराज राखेर के गर्नु? जुन बेला चाहिए बेला खर्च गर्न नपाएपछि त्यो भएको नभएको के काम? म अस्ति आमालाई अपरेसन गर्नु पऱ्यो भनेर सुनेको थिएँ मैले। मसँग बाबुले पैसा माया माया गरेँ, कति चित्त दुखायो होला। एउटा कुरो त्यो भयो। र अर्को कुरो त्यो साग हो र भने रोपेपछि चाहिँ यत्रो झ्याङ हुन्छ भनेर, त्यहाँमाथि कुनै सुन्तला बोट होइन होला, रोप्यो भने फल लाग्छ भनेर त्यो राखेर के गर्नु? कम्तीमा बरु केही बिजनेस व्यापार गर्नु पायो भने हुन्थ्यो त्यो पैसाले। भएन घरमा यसो खर्च टार्दिनु पायो भने पनि त बाबामा खुसी हुन्थ्यो होला नि त।
फल्छ, सुन्तला पनि फल्छ, साग पनि झ्याङ्गिन्छ, पछि छोराछोरी जन्मेपछि काम लाग्दैन। हो तपाईँले नै भन्नुभएको होइन, पछि छोराछोरी जन्मेपछि पढाउनु पर्छ बढाउनु पर्छ भन्नुभएको होइन, त्यही भएर मैले पैसा राखेको। के गर्नु, घरमा खाँचो छ भनेर आफू रित्तिनु भएन क्यारे।
ल ल, जे मन लाग्छ त्यही गर। मैले त भने नि, यो घरको कुरो सम्झिन थाल्यो भने, हेर्न थाल्यो भने बेकार नदुखेको टाउको पनि दुख्छ। अनि के भनेको? कस्तो बिहोर्नु भएको हामी?
छ्या कस्तो हौ तपाईँ त, स्वास्नीले तानेको पनि नबुझ्ने।
मनले त भन्छ यही भिरबाट हाम फालेर मर, तर के गर्नु? म मरेँ भने त्यो कान्छी छोरीको के हालत होला? नमर्न सकियो न बाँच्न सकियो। त्यो अलिकता भएको सम्पत्ति पनि बुढिया सबै जेठी छोरीलाई दिउँ भन्छ, दिएर के गर्नु? नदिउँ भने बुढिया झुन्डिएर मर्छु भनेर घुर्की देखाउँछ, दिउँ भनेदेखि छोरा बुहारीले के भन्ला? कान्छी छोरीको हालत के होला?
बा किन यहाँ बस्या बा?
त्यत्तिकै छोरी दिक्क लाग्यो, अनि यसो मन अल्मल्याउनलाई यहाँ आएर बसिराखेको।
जानु घर के एक्लै बसिरह, कोही नभए मान्छे जस्तो। दाई भाउजू कहाँ छन् कुन्नी, आमा एक्लै हुनुहुन्छ।
जान्छु छोरी जान्छु। तँलाई एउटा कुरा सोधौँ है,
भन्नु न बा,
जे भयो नि छोरी, दुई चार मुरी धान आउने तल खेत छ, दुई चार मुरी मकै आउने बारी छ, यत्रो बिक्न पँधेरी छ, बेचिदियो
के भने होला बाले? बेचेर कहाँ जानु, मेरो पो विवाह छैन त। दाईको भोलिपर्सि छोराछोरी होलान्, पुर्खौली सम्पत्ति खोइ भन्यो भने के देखाउनु?
अन्त कतै ल्याउँला नि त, सानो एउटा घडे सबैजना त्यहीँ बसौँला।
हुन त बालाई मैले सम्झाउन नपर्ने हो, पुर्खौली सम्पत्ति बेच्यो भने दशा लाग्छ भन्छन्, बाउबाजेको छाला भन्छन् नि, त्यही त होला नि।
ल ल जा, पानी लिएर आइज। बुढा पाका जस्तो कुरा गरेर सम्झाइरहन्छ मलाई।
जान्छु, तपाईँ पनि घरमा खुरुक्क जानु त बा।
विकास गरेको छैन। म मन्त्री हुँदाखेरि टोलमा कस्तो थियो, के थियो, कुन हालत छ? भोट हाल्ने बेला अरू हाल्ने, मलाई हराइदिने,
भोट त तपाईँले नै हाल्यो हो नि त, हामीले त।
मलाई हाले, मलाई भोट हाले, मलाई भोट हाले, मलाई भोट हाले हो, मलाई भोट हाले भए कहाँ गयो? म कसरी हारियो? कहाँ गयो मेरो भोट?
तिमीहरूलाई किन भोट हाल्ने, किन हाल्ने? पार्टीमा लागेको मेरो छोरा बिग्रियो, कसको कसले जिम्मा लिने त्यो? त्यसो भने पाउँछ? तिमीहरूले चाहिँ त्यो भ्रष्टाचार गरेर देश लुट्ने, तिमीहरूमाथि ड्याममा खाने, अनि जनताले चाहिँ त्यसै भिखारी बनाउने, अनि भोट त मैले हाले अन्त्य।
ल उसले त हाल्ने ठिकै छ। ल तिमीहरू के भएको?
रतन दाइले जे भएको हामीलाई पनि त्यही भएको।
त्यसो होइन के नेताजु, अब मेरो बाजेले पनि भोट हालेको, मैले पनि हालेको, छोराछोरी भएको भए छोराछोरीले पनि हाल्थ्यो। अब तपाईँहरूको ताल त्यस्तै हो, त्यही भए कारणले जनताहरू सबै रिसाएको छ नि त।
जनता त्यसै रिसाउँछ। अति भयो कि अति भयो, अति भयो। तपाईँहरूले गरेको धेरै नै त्यो राम्रो छैन के, एकदमै। त्यही भएर जनता रिसायो। यति कुरा बुझ्नु।
उसले त हालेन हालेन, तिमीहरू के भएको? उसको बरु म त साइनु पर्छ।
हो, उसको बाउ र तिम्रो बाउ साइनो पर्छ भन्छ नि, हो।
खै मलाई थाहा छैन के साइनु पर्छ।
पहिला काठमाडौँ, भक्तपुर, ललितपुर खेतै खेत थियो। त्यतिखेर मेरो गोरु तिम्रो बाउले किनेको थियो, त्यही गोरु बेचेको साइनो हो। कुरा बुझ्यो? के साइनो रे?
भोट माग्ने बेलामा त्यही गोरु बेचेको साइनो लगाएर भोट माग्ने आउने, अब जितेपछि कुनै वास्ता पनि नहुने, त्यही भएर हारेको के।
त्यही हारेको भएर त साइनो लगाएर हाम्रो घरमा आउनुभयो, जितेको भए आउनुहुन्थ्यो तपाईँ।
म त ससुराको साथी होला भनेर सोचेको, त्यो गोरु बेचेको साइनो त रहेछ त।
मलाई पनि पहिला पार्टी मन पर्थ्यो, देश विकास गर्ने भनेपछि मन पर्दैन। जुन दिन मेरो छोरा पार्टीमा गएर बिग्रियो त्यो बेलादेखि, त्यो दिनदेखि मेरो टाउकोमा अहिलेसम्म पनि मैले नफरत छ।
पार्टीले बिगार्यो, पार्टीले बिगार्यो। तपाईँको छोरी मेरो पार्टीमा हो कि मेरो पार्टी तपाईँको छोरी बिगारे हो?
पार्टी हुनेको एउटै होइन र जनताको नजरमा मिलाई मिलाई पालै पालो खाइरहेछ, यो देश लुटिरहेको। अनि
हामीले लुटेर ल, हामीले लुटेर हामी पालै पालै खाए ल। अब अरू नयाँले के गर्दैछ हामी पनि हेरौँ न।
गर्छ गर्छ, त्यही गर्छ भने जनताले भोट हालेको, अब नगरेर हेरौँ त। अब गरेन भने नेतासँग जनता डराउँदैन, ठाउँका ठाउँ कठाला समात्छ।
धेरै घमण्ड गर्नु हुँदैन के नेताजी हो, धेरै घमण्ड गर्यो भने आफूले आफैले सकाउँछ। कति घमण्ड गरेको जित्छ भनेर।
सकियो पालो, अर्को 5 वर्षपछि आउनु न, त्यतिखेर देश चलाउने को? हामी होइन? के गर्छ ठेकेदारले?
हुन्छ 5 वर्ष, 5 वर्षपछि आउँछ। अहिले सुगर प्रेसरको बिहान बेलुका औषधि खानुपर्छ, अनि 5 वर्षपछि के थाहा जनतालाई?
के हुने रत्न, अहिलेसम्म गालो रातो रातो छ।
काला रातो त भइहाल्छ नि, अहिलेसम्म देश र जनताको लुटेर खान पाइरहेछ।
खाएर मात्र हुन्छ, तिर्नुपर्छ तिर्नु। अब त जेल जान्छ, जेल।
जनताको भ्रष्टाचार गरेर खाएपछि जेल जानुपर्छ, यिनीहरूलाई कोचाउनुपर्छ।
जान्छ जेल, सबैजना उस्तै हो, भित्रभित्र मिलाइहाल्छ।
कुरो चपाएर कुरो नगर। ल भन, यो घर जग्गा मेरी छोरीको नाममा कहिले पास गरिदिन्छौ?
ए दिउँला न दिउँला, हतार न घर, एकताली छोरा बुहारीलाई पनि राखेर कुरा गरौँला न।
ए छोरा बुहारी राखेर कुरा गरौँला। त्यसो भए ल ल ल।
ए के गरेको, के गरेको? अनि छोरा बुहारीलाई सोध्नु परेन त?
त्यसमाथि छोराको न छोरा न छोरी, त्यसले मलाई के चाहिँ गरेछ ल भन त।
पख न त पख, कान्छीको बिहे गरेर पठाइदिउँ अनि पास गरेर दिउँला।
मलाई थुमथुमाउने कुरा नगर, फकाउनु पर्दैन। तिमीले बिहा गरेर पठाउँछौ कान्छी छोरीलाई, म थाहा छैन तिम्रो बानी। बिहे गरेर पठाउनु भए यतिका समयसम्म यत्रो हेरेर बसेका। मैले भने जस्तो नहोस् न, म यही डोरीले झुन्ड्याएर मरिदिन्छु, अनि खाउला यत्रो भाग। यो सबै भएको त्यही डङ्कीले तिम्रो कान्छी छोरीले गर्दा भएको। मर्दा पनि मर्दिन, पहिलो पनि जान्न। छोराबारीको निम पारेर त्यो बोइ कलालाई खुवाउला भने आउला, हेरौँ न म पनि कसरी खुवाउँछौ।
खालि त्यही छोरीको कुरा गरेछ, त्यही छोरीको कुरा गरेछ। छोरा बुहारी चाहिँ छैनन्। छोरा बुहारीले के भन्लान्? सन्तानै नभए जस्तो कुरा नगर न।
ए भनेपछि तिम्रो घैँटामा घाम लागेन होइन? म मर्छु, म आजै मर्छु, आजै मर्छु सर। छट छट छट, म मऱ्यो भने त खुसी हुन्छ छैन? यो म झुन्डाइदे, झुन्डाइदे भने मलाई झुन्डाइदे, झुन्डाइदे, ए झुन्डाइदे भनेको, झुन्डाइदे, मलाई झुन्डाइदे, झुन्डाइदे, मलाई मर्दे, मर्दे।
बा, आमाले जे जे भन्छन् त्यही त्यही मानौ। जे जे होला होला, यो घर जग्गा सबै दिदीको नाममा पास गरेर दिउँ बा।
दिन्न भनेर मैले भने हो र? बरु एकताली सबैजना बसेर कुरा गरौँ भनेको भो त। यो कुरै बुझ्दिनँ।
तिम्रो न्यायाधीशले दिए त आदेश, अब मैले कोसँग कुरा गर्नु पर्यो?
हाम्रो पालामा जस्तो हो, छोराले मार्छ हामीलाई, मार्छ।
ए कसैले मार्नु पर्दैन, म आफै मर्छु। खै डोरी ल्याऊ, खै ल्याऊ ल्याऊ, मै मर्छु म, ल्याऊ डोरी ल्याऊ। छड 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 छड, ल भन, मेरो छोरीको नाममा पास गरेर दिन्छ कि दिन्नौ? ल भन।
गर्छु गर्छु गर्छु, दिन्छु। भयो, चित्त बुझ्यो?
के हो नानी, दसैँ आएको छैन, तिहार आएको छैन, के खुसीले नाचेको?
खुसीले नाचेको आमा, खुसीले। तपाईँलाई थाहा छ मेरो छोरा हुने भयो नि।
छी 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 छी, आजभोलि केटाकेटीलाई केही लाज नहुने रहेछ। तिमीहरूले जस्ता छोराछोरी हामीले पनि पायौँ। मैले त झन् 6वटा छोरा 6वटा छोरी पाएँ। मैले कसैलाई भनिनँ, यसरी नाचेर उफ्रिनँ। छोराछोरी त नानी कुकुरले पनि पाउँछ, के उफ्रेको?
हामी तपाईँको पाला जस्तो होइन नि त आमा, कुकुर जस्तो ब्याउने, छवटा छोरी छवटा छोरा पाउने। बिहे गरेको 3 वर्ष भइसक्यो, बल्ल बल्ल पाउने भएको छु आफू त। के गर्नु आमा, बुढालाई नचाहिने रहेछ छोराछोरी, आफूलाई चाहिएर मात्र के गर्नु? बल्ल बल्ल फकाएर बुढालाई बल्ल भयो,
छी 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 छी, कस्तो लाज नभएको केटी, मरिगएस्।
बल्ल बल्ल आफ्नो बच्चा हुन आँटेको छ, सरापेर गयो त मर्नु नसकेको बुढी।
अनि हजुरलाई गाउँ मन नपर्ने मान्छे जङ्गलमा के खोज्न जानुभएको?
म जङ्गलमा केही खोज्न गएको होइन, व्यापार खोज्न गएको।
अनि पहिला जस्तो अहिले जङ्गलमा जडीबुटी भेटिँदैन, के खोज्न जानुभएको?
म वैद्य हो र जडीबुटी हेर्न जाने? म त रिसोर्ट खोल्न जग्गा हेर्न गएको।
अनि जङ्गलमा रिसोर्ट चल्छ त?
जङ्गलमा बाघ भालु हात्ती घोडाको लागि रेस्टुरेन्ट खोल्ने त होइन होला, मान्छे नै आउनुपर्ने होला। के हामी मात्रै बस्ने विचार गर्नुभएको?
कहिले बिजनेस व्यापार गरेको भए पो थाहा हुन्छ। एउटा उखान थाहा छ तिमीलाई? अलिनाको छोरी नुनिलामा परी खुट्टो उचालेर मरी भनेको जस्तै हो। सानैदेखि खानदानमा हुर्किया भए पो थाहा पाउँथ्यो। भाग्यमा रहेछ, खानदानमा परिहाल्यौ। अब सिक सिक। छोराले त बुझिसक्यो, तिमीले अझ बुझिनौ, कहिले बुझ्छौ?
छोरोले त बुझिहाल्छ नि, छोरो खानदानीको पर्यो, नबुझ्ने कुरै भएन नि। भनेर भन्छे भन्न थाल्नुभयो होला, मैले नि बुझेछु नि। बेकारमा त्यो जङ्गलमा किन पैसा हाल्नुहुन्छ? हुन त धेरै पैसा भएपछि ठिकै हो नि, तर मेरो कुरा नै सुन्ने हो कि?
मेरो कुरा अहिलेदेखि सुन्दै आएको हो र वर्षौँ भइसक्यो। भन के कुरा?
स्वास्नी भन्दैमा सातु खाएर बोल्नुपर्छ हजुरले, नरम भएर बोल्नु न, भनिहाल्छु नि।
नरम भएर बोल्न तिम्रो कुरा पनि गतिलो हुनु पर्यो नि, छेउ न टुप्पा कुरा गर्छौ। म त बिजनेसम्यान हो, कुरा गर्दा पनि फाइदा हुनुपर्छ अनि पो कुरा सुनिन्छ।
हो, म त्यही फाइदाको कुरा गर्दैछु। बिना लगानी बिना झन्झट, फाइदै फाइदा। हजुरले खोजे जस्तो रोजे जस्तै, जङ्गलै जङ्गल। त्यति भए पुगेन हजुरलाई?
तर कहाँ?
हो, यसरी नरम बोल्नु न, भनिहाल्छु नि हजुरलाई।
भन नि त, भन ल भन।
भनौँ त भनौँ, भो भन्दिनँ अहिले। ल कुरा त भन्दै गरौँ ल, अहिलेको लागि चिया बनाएर ल्याउँछु, तबसम्म हजुरले दिमागलाई चिसो पारेर राख्नु है।
यो आइमेको जातको कुरै बुझ्न नसक्ने, के भन्न लागेको कुनी?